अफ इमर्जेन्सी हामी निस्क्यौँ सिधै यात्रा हाम्रो काठमाडौँदेखि अत्तरियाको है, सिधै धनगढीको यात्रा भयो। घरदेखि स्टार्ट, हाम्रो घरदेखि भन्नाले पनि हाम्रो सिटीदेखि स्टार्ट भयो। र पोज दिँदै म टक्क पारामा लाइनमा बस्दै टक्क उडान स्टार्ट भइसक्यो। एकछिन उड्दाखेरि त सातै गए जस्तो भइसकेको थियो। जियोस् एकछिन जियोस् उडिसकेपछि चाहिँ मन शान्त भयो होइन। जियोस् अब घरतिरको भाइब के कस्तो हुन्छ त, उतातिरको केटाहरूसँग भेटघाट कस्तो हुन्छ हेरौँ, let's see. अनि मजाको माथि फुल भ्लग चाहिँ माथि छ, गएर त्यो पनि चेक गरिदिउँ। र अनि टक्क कुहिरोको मजा लिँदै होइन, यो सिनहरू हेर्दै टक्क मजाले चिलमा गइयो। स्टार्टिङमा त पछि हेर्दा हेर्दा एकछिन त यस्तो झ्याउ लाग्न पनि स्टार्ट भयो, तर सिनहरू चाहिँ हेर्न रमाइलो नै भयो। टक्क मजाले फिल लियो होइन। अब घरतिर के कस्तो हुन्छ त रमाइलो सोच्दै हुन्छ नि, तर झ्याउ एकदम झ्याउ लागेर म त एकछिन मजाले सुत्ने आइडिया हुन्छ नि, आँखा पनि झ्यामझ्यामै हुन लाग्यो। एकछिन सुत्दिउँ भनेर आरामसँग सुतेँ होइन। लाइटले लास्ट डिस्टर्ब हानिरहेको थियो, टक्क तल झारेर झ्याम्मै सुतियो। कति सुतियो अब होइन, 15-20 मिनट जति सुतियो मजाले। त्यो पछि हामी ल्यान्ड भयौँ। ल्यान्ड भएर टक्क पारामा लाइनमा अब निस्किन्छ तब निस्किन्छ भनेर निस्कियौँ। जियोस् ल घरतिरको मौसम मस्त रमाइलो थियो, जियोस् चिल थियो घरतिर पुगेर जियोस्। तर पुग्ने बित्तिकै गर्मी फिल भयो। यो चाहिँ हाम्रो गेटा एयरपोर्ट हो है, फेरि यो चाहिँ गेटा एयरपोर्ट हो। यहाँबाट चाहिँ टक्क अगाडि फेरि मेरो अङ्कल वेटिङमा हुनुहुन्छ होइन। यहाँ चाहिँ म चाहिँ ब्यागको वेटिङमा हो केटा हो, त्यही हो। अनि त्यसपछि अङ्कलसँग सिधै फुरुरु घरतिर होइन। यो चाहिँ अब हामी हाइवेमा पुग्यौँ होइन। हाइवेमा पुगिसकेपछि टक्क घरतिरको हुन्छ नि गर्मी हावा खाँदै। यो चाहिँ धनगढी जाने लाइन है केटा हो। उता चाहिँ धनगढी जाने अनि यताबाट चाहिँ अत्तरिया जाने हुन्छ नि, पहाडतिर जाने लाइन चाहिँ यही हो मेन। टक्क घरतिरको हावा खाँदै चिलमा होइन। जे होस् अब घरतिरको 10-12 दिन के कस्तो बित्छ त हेरौँ। अत्तरिया पुग्न 4 किलोमिटर होइन। हामी यो चाहिँ हाम्रो गेटा एयरपोर्ट, गेटा हस्पिटल है। यो चाहिँ हाम्रो Geta medical hospital, one of the big medical college होइन, साइन्स कलेज होइन त भाइ, हाम्रो सुदूरपश्चिमकै। जे होस् ल अब हामी पुग्यौँ अत्तरिया चोकमा। यो चाहिँ हामी जे होस् ल घरतिरको पुगेपछिको माहौल हुन्छ नि बिन्दास। यहाँको हावापानी घरतिर पुगेपछि हावापानी नै चेन्ज भइदिन्छ क्या। जे होस् गर्मी गर्मी फिल चाहिँ भइरहेको थियो, त्यही पनि जे होस् घरतिर पुगेर घरतिरको टक्क हुन्छ नि माहौल, एकछिन मन शान्त